नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा, महत्त्वपूर्ण कागजातहरू बरामद। पूर्वी क्षेत्रमा मनसुन फेरि सक्रिय, कोशी प्रदेशको धरान, तरहरा र इटहरी क्षेत्रमा भारी वर्षा, सतर्कता अपनाउन सरकारको अनुरोध। एकीकृत समाजवादीका सांसदको 15 दिनको तलब उद्धार कोषमा, बैठक नै नबसी संसद सचिवालयलाई चौधरीले पठाएको पत्रप्रति केही सांसदको आपत्ति। इरानद्वारा इजरायलमाथि सयौं मिसाइल प्रहार, इजरायलमाथि गरेको आक्रमणको विश्वव्यापी विरोध, संयमता अपनाउन आग्रह। र जित्नै पर्ने दबावसहित टी20 सिरिजको अन्तिम खेलमा नेपाल ओमानसँग खेल्दै टी20 विश्व अलराउन्डर वरीयतामा नेपालका दिपेन्द्र सिंह ऐरी दोस्रो स्थानमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सिनामंगल स्थित नेपाल नागरिक उड्डयन प्राधिकरणको कार्यालयबाट केही कागजातहरू बरामद गरेको छ। प्राधिकरणमा अनियमितता भएको आशंकामा अनुसन्धान गरिरहेको टोलीले प्राधिकरणबाट केही महत्त्वपूर्ण कागजात लिएको हो। विभिन्न विमानस्थल निर्माणको परियोजना र नागरिक उड्डयन प्राधिकरणको भवन निर्माणको अनियमितताबारे उजुरी अनुसन्धानको सिलसिलामा कागजात माग भएको, तर कतिपय महत्त्वपूर्ण कागजात उपलब्ध नगराएपछि कार्यालयमा पुगेर छापा मारेर कागजात लिनु परेको हो, अख्तियारले जनाएको छ। अनियमिततामा संलग्न भएको आशंकामा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। संसदको सार्वजनिक लेखा समितिले पनि प्राधिकरणका परियोजनामा भएको अनियमितताको उजुरीमाथि छानबिन गरिरहेको हो। हालैको बाढी पहिरोमा परी 228 जनाको मृत्यु र 25 जना बेपत्ता छन् भने अन्य 158 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 13,071 जनाको उद्धार गरिएको छ भने खोज, उद्धार र सहायता परिचालन गरिएको छ। प्रभावितलाई खाद्यान्न लगायत राहत सामग्री प्रदान गरिनका साथै घाइतेको निशुल्क उपचार भइरहेको छ। सरकारले उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको र यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग सञ्चालनको अथक प्रयास भइरहेको प्रवक्ता तिवारीको भनाइ छ। कोशी प्रदेशका केही क्षेत्रमा अहिले भारी वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आज बिहानदेखि कोशी प्रदेशका केही ठाउँमा भारी वर्षा भइरहेको हो। पछिल्लो 3 घण्टामा सुनसरीको तरहरा र आसपासका क्षेत्रमा भारी वर्षा भएको मापन गरिएको छ। पछिल्लो 3 घण्टामा तरहरा क्षेत्रमा 72.7 मिलिमिटर र मोरङको केराबारी क्षेत्रमा 52.4 मिलिमिटर वर्षा भएको धरान स्थित मौसम पूर्वानुमान शाखा प्रमुख रुद्रबहादुर परियारले जानकारी दिएका छन्। उनका अनुसार अहिले पनि सुनसरीको धरान, तरहरा, इटहरी लगायत पूर्वी क्षेत्रका कतिपय स्थानमा भारीदेखि मध्यम वर्षा भइरहेको छ। आज र भोलि सुनसरी सहित पूर्वी क्षेत्रमा भारीदेखि मध्यम वर्षाको सम्भावना रहेकाले नदी तटीय क्षेत्रका स्थानीयलाई आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको प्रमुख परियारले जानकारी दिएका छन्। विभागले भारी वर्षाका कारण विभिन्न खोलामा आकस्मिक बाढीको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। धरानको सर्दु, खर्दु, सुनसरी खोला, इटहरीको बुढी खोला लगायत ससाना खोला नालामा आकस्मिक बाढी आउन सक्ने, होचो भूभागमा डुबानको जोखिम रहेकाले सतर्कता अपनाउन विभागको आग्रह रहेको छ। नेकपा एकीकृत समाजवादीले सांसदहरूको तलबबाट 15 दिनको रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। पार्टी उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य प्रकाश ज्वालाले प्रतिनिधिका 10 र राष्ट्रिय सभाका 8 जना गरी नेकपा एसका 18 जना सांसदले 15 दिनको पारिश्रमिक जम्मा गर्ने जानकारी दिएका हुन्। यता दलको बैठक नै नबसी प्रमुख सचेतक मेटमणि चौधरीले बैठकको हवाला दिँदै संसद सचिवालयलाई पार्टीका सांसदको पारिश्रमिक कटाएर दिन पत्र पठाएको भन्दै केही सांसदले आपत्ति जनाएका छन्।
दलको बैठक बसेको छैन, सांसदहरूलाई फोन गरेको पनि छैन र कुनै जानकारी समेत नदिई मेटमनीले किर्ते काम गरेका छन्। यसबारेमा दलका नेता माधव नेपाललाई हामी भेटेर आपत्ति जनाउने एकीकृत समाजवादीका एक सांसदले बताएका हुन्। चौधरीले असोज 16 गते सचिवालयलाई लेखेको पत्रमा संसदीय दलको निर्णय अनुसार नेकपा यसका सांसदहरूको पार्टी लेभी र करकटी रकम कट्टा गरी बाँकी हुन आउने 15 दिन बराबरको तलब कोषमा जम्मा गर्न भनिएको छ। सांसदहरूले भने दलको बैठक नबसी निर्णयको हवाला दिएर चौधरीले पत्र लेख्नु किर्ते भएको बताएका छन्। काठमाडौँबाट छुटेको सवारी साधन उज्यालोमै नारायणगढ पुग्ने गरी यातायात व्यवस्थापन गरिने भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलको अध्यक्षतामा मंगलबार बसेको सरकारवाला प्रतिनिधिहरूबीचको छलफलले सवारी साधन छुटेपछि परिस्थिति हेरी उज्यालो समयमै आफ्नो सवारी साधन नारायणगढ पुग्ने गरी समय व्यवस्थापन गर्न यातायात व्यवसायीलाई अनुरोध गर्ने र सुरक्षा निकायले सोही अनुरूप यातायात व्यवस्थापनमा सहजीकरण गर्ने सहितका 10 बुँदे निर्णय भएको हो। उक्त छलफलमा प्रहरी, यातायात मजदुर तथा यातायात व्यवसायीको सहभागिता रहेको थियो। बैठकले मध्यम तथा लामो दूरीमा सञ्चालन हुने सार्वजनिक सवारी साधनले आफ्नो सवारीमा अत्यावश्यकीय प्राथमिक स्वास्थ्य उपचारका सामग्री, पिउने पानी तथा अत्यावश्यक अवस्थामा खान मिल्ने खानेकुरा राखेर मात्र सवारी सञ्चालन गर्न यातायात व्यवसायीलाई अनुरोध गर्ने निर्णय पनि गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इरानले इजरायलमाथि मिसाइल आक्रमण गरेपछि विश्वका नेताहरूले इरान र इजरायललाई संयमता अपनाउन आग्रह गरेको छ। इरानले लेबनानमा हिजबुल्लाह विरुद्ध भूमि आक्रमण गरिएको भन्दै आक्रमण इरान समर्थित लडाकु नेताहरूको हत्याको प्रतिक्रिया स्वरूप भएको जनाएको छ। दमास्कसमा इरानी वाणिज्य दूतावासमा भएको इजरायली हवाई आक्रमणको बदलामा अप्रिलमा भएको मिसाइल र ड्रोन आक्रमणपछि इरानले इजरायलमाथि प्रत्यक्ष आक्रमण गरेको यो दोस्रो पटक हो। मिसाइलको आक्रमणपछि संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले मध्यपूर्वमा बढ्दो द्वन्द्वको निन्दा गरेका छन्। गाजामा प्यालेस्टिनी हमास लडाकु संघको युद्धसँगै हिजबुल्लाहसँगको इजरायलको द्वन्द्वको आलोचना गर्दै गुटेरेसले पूर्ण रूपमा युद्ध विरामको आवश्यकता रहेको बताएका छन्। यसैगरी अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी सेनालाई इरानी आक्रमण विरुद्ध इजरायली रक्षामा सहयोग गरी इजरायललाई लक्षित मिसाइलहरू नष्ट गर्न समेत आदेश दिएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले उक्त आक्रमण पूर्ण रूपमा अस्वीकार्य भएको पनि बताएका छन्। इजरायलले इरानी आक्रमणको बदला लिने बाचा गरेको छ। इरानमा प्रतिक्रियात्मक आक्रमण गर्ने इजरायली सैन्य प्रवक्ता रियर एडमिरल डेनियल हगारीले बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। क्यानाडामा जारी त्रिकोणात्मक T20 सिरिजको आफ्नो अन्तिम खेलमा नेपाल ओमानसँग खेल्दैछ। उपाधि सम्भावना कायमै राख्न जित्नै पर्ने दबावमा रहेको नेपाल र ओमान बीचको खेल किङ सिटीमा नेपाली समय अनुसार आज बेलुका 9:45 बजे सुरु हुने भएको हो। तीन देशले एक आपससँग समान दुई खेल खेलेपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। नेपाल ओमानलाई हराउँदै उपाधि सम्भावना कायमै राख्न चाहन्छ। ओमानसँगको यो खेलमा पराजित भए नेपालको उपाधि सम्भावना समाप्त हुनेछ। यो खेलमा जित हासिल गरेमा बिहिबार हुने ओमान र क्यानाडा बीचको खेलबाट नेपालको उपाधि सम्भावना बारे स्पष्ट हुनेछ। ओमानले सानो अन्तरमा क्यानाडालाई हराएमा नेपालले उपाधि जित्नेछ। क्यानाडा विजयी भएमा घरेलु टोली नै च्याम्पियन हुनेछ। नेपालले सोमबार ओमानलाई 37 रनले हराएको थियो। आज पनि सोही नतिजा दोहोर्याउने लक्ष्यमा नेपाल रहेको छ। नेपाल क्यानाडासँग दुवै खेलमा पराजित भएको हो। त्यस्तै नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को T20I अलराउन्डरको वरीयतातर्फ दोस्रो स्थानमा उक्लिएका छन्। नेपालको क्रिकेट इतिहासमा कुनै पनि वरीयता शीर्ष दुईमा पर्ने उनी पहिलो खेलाडी हुन्। आईसीसीले जारी गरेको वरीयतामा दिपेन्द्रले 4 स्थान सुधार गर्दै दोस्रो स्थानमा उक्लेका हुन्। अलराउन्डरतर्फ T20I को शीर्ष स्थानमा इङ्ल्यान्डका लियाम लिभिङस्टोन रहेका छन्। लिभिङस्टोनको रेटिङ 253 र दिपेन्द्रको 230 रहेको छ। रेटिङ हरेक खेलको प्रदर्शन अनुसार परिवर्तन हुने गर्दछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा, महत्त्वपूर्ण कागजातहरू बरामद।
पूर्वी क्षेत्रमा मनसुन फेरि सक्रिय। कोशी प्रदेशको धरान, तरहरा र इटहरी क्षेत्रमा भारी वर्षा, सतर्कता अपनाउन सरकारको अनुरोध। एकीकृत समाजवादीका सांसदको 15 दिनको तलब उद्धार कोषमा बैठक नै नबसी संसद सचिवालयलाई चौधरीले पठाएको पत्रप्रति केही सांसदको आपत्ति। इरानद्वारा इजरायलमाथि सयौं मिसाइल प्रहार, इजरायलमाथि गरेको आक्रमणको विश्वव्यापी विरोध, संयमता अपनाउन आग्रह। र जित्नै पर्ने दबावसहित टी20 सिरिजको अन्तिम खेलमा नेपाल ओमानसँग खेल्दै टी20 विश्व अलराउन्डर वरीयतामा नेपालका दिपेन्द्र सिंह ऐरी दोस्रो स्थानमा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।